सरकारले थालेको सुशासनको अभियानलाई साथ दिन प्रधानमन्त्री प्रचण्डको आग्रह। सत्ता गठबन्धनले सत्तामा अडिने बाहेक अरू राजनीति नगरेको एमाले अध्यक्ष ओलीको आरोप। राम्ररी अनुसन्धान गरेमा अधिकांश नेता जेल पर्ने रासोपा सभापति लामिछानेको दावी। लोकतन्त्रको विकल्प सुदृढ लोकतन्त्र नै भएको कङ्ग्रेस महामन्त्री थापाको जिकिर। र पोखरामा जारी आहारा गोल्डकपको उपाधि त्रिभुवन आर्मी क्लबलाई। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल माघ महिनाको 21 गते आइतबार, माघ कृष्ण नवमी तिथि, तदनुसार 2024 फेब्रुअरी महिनाको 4 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारले थालेको सुशासनको अभियानलाई पूर्णता दिन कर्मचारी तन्त्रको सहयोग आवश्यक रहेको बताएका छन्। नेपाल राष्ट्रिय कर्मचारी संगठनको 16औं स्थापना दिवसका अवसरमा आयोजित प्रशिक्षण कार्यक्रममा उनले सुशासन कायम गर्ने सन्दर्भमा कर्मचारी वर्गको योगदान धेरै नै महत्त्वपूर्ण रहेको बताएका हुन्। सरकारले सुशासन, सामाजिक न्याय र समृद्धिको अभियानलाई दृढताका साथ अघि बढाएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले आगामी दिनमा सरकारलाई कर्मचारी क्षेत्रको अझ सहयोग प्राप्त हुने विश्वास व्यक्त गरे। उनले सुशासन कायम गर्न तथा कर्मचारी तन्त्रभित्र देखा परेका समस्या समाधान गर्न कर्मचारी संगठनबाट सहयोगको अपेक्षा गरिएको बताएका हुन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सत्तारूढ गठबन्धनले सत्तामा टिकिरहने काम मात्रै गरिरहेको दावी गरेका छन्। शनिबार नयाँ बानेश्वर स्थित संसद भवनको लोत्से हलमा आयोजित पार्टी संसदीय दलको बैठकलाई सम्बोधन गर्दै उनले सत्तारूढ गठबन्धनले सत्तामा अडिने बाहेक अरू कुनै राजनीति नगरेको जिकिर गरेका हुन्। देशका निम्ति केही गर्ने भन्दा पनि सत्तारूढ गठबन्धनले सत्तादेखि सत्तासम्मको राजनीतिको चलखेल गरिरहेको आरोप लगाए। अध्यक्ष ओलीले अहिले रेमिट्यान्स बढेकोमा सरकार खुसी भएको तर युवालाई विदेश जानबाट रोक्न नसकेको बताएका हुन्। बाँसबारी छाला जुत्ता कारखानाको जग्गा हिनामिना गरेको आरोपमा पक्राउ परेका व्यवसायी अरुण कुमार चौधरीले प्रहरी समक्ष बयान दिँदै कानुन विपरीत भए जग्गा फिर्ता गर्ने बताएका छन्। सरकारी वकिलको रोहबरमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका अनुसन्धान अधिकृतहरूले लिएको बयानमा उनले कानुन अनुसार नभएको भए जग्गा फिर्ता गर्न आफू तयार रहेको बताएका हुन्। सीआईबी टोलीले बिहिबार पक्राउ गरेका उनलाई शुक्रबार दिनभर बयान लिएको थियो। सो क्रममा चौधरीले आफूले नयाँ सबै कानुन अनुसार नै गरेको बताएका थिए। यदि कानुन विपरीत हो भने आफू जग्गा फिर्ता गर्न तयार रहेको बताएको अनुसन्धानमा संलग्न एक अधिकृतले बताएका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले शुक्रबार पत्रकार सम्मेलन गरेर 3 महिना लामो अनुसन्धानपछि चौधरीले 10 रोपनी जग्गा हिनामिना गरेको देखिएको दावी गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नेपालमा राम्ररी अनुसन्धान गर्ने हो भने अहिलेका अधिकांश नेता जेल पर्ने दावी गरेका छन्। अर्घाखाँचीको सन्धिखर्कमा शनिबार पार्टीले गरेको आमसभालाई सम्बोधन गर्दै लामिछानेले अहिले सेटिङ मिलाउन नसक्नेहरू मात्रै जेल गएको टिप्पणी गरे। पुराना दलहरूबाट देश परिवर्तन होला भनेर वर्षौंदेखि कुरे पनि उनीहरू भागभण्डा र सेटिङमा लागेकाले जनताले विकल्प खोजेको लामिछानेले बताएका छन्। अब हुने चुनावमा रासोपालाई बहुमत दिएमा देशलाई एक नम्बर बनाउने दावी गर्दै उनले बनाउन नसके राजनीति नगर्ने बताएका हुन्। अहिलेको सरकार भ्रष्ट र व्यथितिको चाङ बोकेको हुँदा पुरै कार्यकालसम्म बोक्ने कि नबोक्ने भन्ने प्रश्न उठेकाले जुनसुकै बेला हुने चुनावमा बहुमत पाउने गरी पार्टी अघि बढेको लामिछानेको भनाइ छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले देश राम्रोसँग नचलेको भए राम्रो प्रधानमन्त्रीको रूपमा देशलाई विकल्प दिन पूर्व राजा ज्ञानेन्द्र शाहलाई सुझाव दिएका छन्। शनिबार ललितपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले देशमा अहिले प्रतिगामी शक्तिहरूले टाउको उठाउने र व्यवस्थालाई समाप्त पार्ने काम भइरहेको बताउँदै राजतन्त्रले प्रकृतिको एकलौटी लुट मच्चाएको आरोप लगाए। राजतन्त्रले लुम्बिनी विकास कोष, पशुपति विकास कोष, जनकपुरमा पनि त्यही ढङ्गले बाहिरबाट आएका अनेक स्रोत साधनहरूलाई एकलौटी कब्जा गरेको उनको आरोप थियो। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले भ्रष्टाचार, जालसाजी र ठगी विरुद्धको कारवाहीमा कुनै दबावमा नपर्ने बताएका छन्। प्रदेश स्तरीय सुरक्षा गोष्ठीका लागि शनिबार पोखरा आइपुगेका श्रेष्ठले निर्दोष व्यक्तिहरू कारवाहीमा नपरुन् भनेर सचेत हुने तर भ्रष्टाचार, जालसाजी, ठगी र सङ्गठित अपराधमा संलग्न कसैलाई पनि दबावका आधारमा नछाड्ने बताएका हुन्। देशमा एकातिर सुशासन माग गर्ने र अर्कोतिर सुशासन स्थापनाका निमित्त कारवाही गर्दा विरोध हुने गरेको भन्दै उपप्रधानमन्त्री श्रेष्ठले असन्तुष्टि जनाए। उनले यस्तो अवस्थामा भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्न कसलाई कारवाही गर्ने भन्ने प्रश्न समेत गरेका छन्। त्यही गरी मजदुर पेटीमा पसल राख्ने मान्छेलाई कारवाही गर भनेको हो, उपप्रधानमन्त्री श्रेष्ठले प्रश्न गरेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको राष्ट्रव्यापी दबाव अभियान आइतबारदेखि 21 चैतसम्म चल्ने भएको छ। यसअघि नै 21 माघदेखि अभियान सुरु गर्ने तय गरे पनि रासोपाले अवधिको टुङ्गो लगाइसकेको थिएन। 21 चैतसम्म तय भएको अभियान पहिलो चरणको हो। रुग्ण र अल्पत्र पारिएका विकास योजनाको कामप्रति सरकारको ध्यानाकर्षण गराउन तय गरिएको दबाव अभियानको सिन्धुपाल्चोकको मेलम्चीबाट रासोपा सभापति रवि लामिछानेले सुरु गर्दैछन्। मेलम्ची आयोजनाका लागि सिन्धुपाल्चोक काठमाडौँ दबाव यात्राको सांसद सुविता गौतमले अगुवाई गर्नेछन्। दबाव यात्रामा 20 सांसद र महामन्त्री मुकुल ढकाल गरी 21 जनाले अगुवाई गर्नेछन्। सभापति रविले भरतपुरको नारायणगढ पुल्चोक गोन्द्राङ सडकमा दबाव यात्रा गर्नेछन्। अभियान अन्तर्गत पहिलो चरणमा प्रत्येक प्रदेशबाट 3-3वटा योजना छनौट गरी 21 योजनामा दबाव दिइने रासोपाले जनाएको छ। नेकपा माओवादी केन्द्रले संसदीय दलको बैठक बोलाएको छ। सोमबार बिहान 8:30 बजे संसदीय दलको बैठक आह्वान भएको माओवादी केन्द्रका सांसद पूर्णबहादुर घरतीले जनाए। बैठक सिंहदरबारस्थित माओवादी संसदीय दलको कार्यालयमा बस्नेछ। संसदको हिउँदी अधिवेशनमा प्रस्तुत हुने विषयहरूका सम्बन्धमा दलको बैठक बस्न लागेको हो। नेता घरतीले जनाए, हिउँदी अधिवेशन सोमबारदेखि नै सुरु हुँदैछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी अर्जुन चन्द्र ठकुरीले राजीनामा दिएका छन्। आफ्नो व्यक्तिगत कारणले राजीनामा दिएको डीआईजी चन्दले पुष्टि गरे। पछिल्लो समय विमानस्थल सुरक्षा कार्यालय र अध्यागमन कार्यालयका बीचमा तनावको स्थिति थियो। चन्दले गत वैशाखदेखि विमानस्थल सुरक्षा कार्यालयको प्रमुखको जिम्मेवारीमा रहेका थिए। प्रहरी प्रधान कार्यालयका प्रवक्ता डीआईजी भीमप्रसाद ढकालले भने आफूलाई यसबारे जानकारी आइ नसकेको बताएका छन्। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले सरकारका कारण देश अप्ठ्यारो स्थितिमा रहेको बताएका छन्। शनिबार रूपन्देहीमा आयोजित कार्यक्रममा बोल्दै उनले अहिले देशको राजनीति बिग्रिएको बताएका हुन्। उनले राजनीति सङ्लो नभएसम्म देश ठिक ढङ्गबाट अघि बढ्न नसक्ने भन्दै सरकार र सरकारका काम कारवाहीहरूले गर्दा देश लथालिङ्ग र भताभुङ्ग भएको आरोप लगाए। नेपाली कङ्ग्रेसका महामन्त्री एवं सांसद गगन कुमार थापाले लोकतन्त्रको विकल्प अरू सुदृढ लोकतन्त्र नै भएको बताएका छन्। वीरगञ्जबाट प्रकाशित हुने अंकुश दैनिकको रजत महोत्सवमा शनिबार नेता थापाले अब मुलुकमा लोकतन्त्र सुधारको अपरिहार्यता रहेको धारणा व्यक्त गरे। उनले अब राजनैतिक दलमा पनि उच्च तहका नेतामा सुधारको आवश्यकता रहेको बताएका हुन्। माथिल्लो तहबाट सुधारको प्रयास हुनुपर्ने र सबैले आफ्नो ठाउँबाट सुधारको प्रयास गरे मात्रै मुलुकमा आमूल परिवर्तन ल्याउन सकिने उनको भनाइ थियो। उनले बढ्दो महँगी, बेरोजगारी, भ्रष्टाचार र भागबण्डाको राजनीतिले लोकतान्त्रिक व्यवस्थालाई नै कमजोर बनाएकाले लोकतान्त्रिक व्यवस्थाप्रतिको विश्वास बढाउन र आम नागरिकको जीवनमा सुधार ल्याउन शुद्धिकरणको आवश्यक रहेको बताएका हुन्। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले नेपालको राजनीतिप्रति आम जनताको सोच सकारात्मक बनाउन उनीहरूका आवश्यकता बुझेर दलहरू अगाडि बढ्नुको विकल्प नरहेको बताएका छन्। प्रेस चौतारी कास्कीले पोखरामा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै उनले नेपालमा राजनैतिक अस्थिरता आउन नदिन गणतन्त्रवादी शक्ति चनाखो हुनुपर्नेमा जोड दिएका हुन्। केही वर्ष अघि मात्र द्वन्द्वबाट शान्ति प्रक्रियाका काम अगाडि बढेको देश नेपालमा पुनः द्वन्द्वको अवस्था आउन नदिन दलहरूले सोच्न जरुरी भएको उल्लेख गरेका हुन्। आइतबार नेपालका धेरै स्थानहरूमा मौसम बदली भई वर्षा र हिमपात हुने जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले शनिबार अपराह्न विशेष बुलेटिन जारी गर्दै देशका विभिन्न ठाउँमा वर्षा र हिमपात हुने जानकारी दिएको हो। यससँगै चिसो बढ्न भएकाले सतर्कता अपनाउन पनि महाशाखाले भनेको छ। मौसम पूर्वानुमान महाशाखाका मौसमविद गोविन्द झाका अनुसार आइतबार सुदूरपश्चिम, कर्णाली, गण्डकी, बागमती र कोशी प्रदेशका हिमाली तथा उच्च पहाडी भूभागमा हिमपात हुनेछ। सुदूरपश्चिम, कर्णाली, लुम्बिनी, गण्डकी, बागमती र कोशी प्रदेशका पहाडी भूभागमा वर्षा हुनेछ। मधेस र पूर्वी तराईका जिल्लाहरूमा भने खासै असर पर्ने देखिँदैन। मोफसलको चर्चित फुटबल प्रतियोगिता आरआर पोखरा गोल्ड कपले यस पटक नयाँ च्याम्पियनका रूपमा त्रिभुवन आर्मी क्लब पाएको छ। शनिबार भएको उपाधि भिडन्तमा 5 पटकको विजेता थ्री स्टारलाई 3-0ले पराजित गरेर आर्मी आहाराको इतिहासमा नयाँ च्याम्पियन बनेको हो। आर्मीको जितका लागि जिप्लेसिङ कार्की र फतेमान घले र बसन्त जिम्बाले गोल गरेका हुन्। विभागीय टोली त्रिभुवन आर्मी यसअघि पनि पटक पटक फाइनल पुगेर उपाधिविहीन बनेको थियो। जितसँगै आर्मीको हारको श्रृङ्खला रोकिएको छ। आर्मीले शीर्ष उपाधिसँगै 12,01,000 रुपैयाँ हात पारेको छ। आर्मीले उपाधि मात्र जितेन, विधागत पुरस्कारमा समेत वर्चस्व कायम राख्न सफल रह्यो। आर्मीकै आर्मी बेस्ट प्लेयर सहित डिफेन्डर, फरवर्ड, मिडफिल्डर, गोलरक्षक र प्रशिक्षक विधामा उत्कृष्ट ठहरियो। नेपाल पुलिस क्लबले अपराजित रहँदै छैटौं संस्करणको प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय प्रतियोगिताको उपाधि हात पारेको छ।
पुलिसले शनिबार फाइनलमा त्रिभुवन आर्मी क्लबलाई 6 विकेटले हराउँदै तेस्रो पटक उपाधि जितेको हो। विजेता पुलिसले 10 लाख र उपविजेता आर्मीले 5 लाख रुपियाँ प्राप्त गरेका छन्। त्रिवी क्रिकेट मैदानमा 182 रनको लक्ष्य पछ्याएको पुलिसले 37.5 ओभरमा 4 विकेट गुमाउँदै लक्ष्य भेटाएको हो। पुलिसको जितमा शङ्कर राणाले 43 बलमा 5 चौका र 6 छक्कासहित 62 रनको अभिजित इनिङ खेले। प्रधानमन्त्री कपको उपाधि पुलिसले तेस्रो पटक उपाधि हात पारेको हो। यसअघि सन् 2017मा आर्मीसँग संयुक्त रूपमा बाँडेको थियो र 2019मा उपाधि जितेको थियो। पुलिस लिग चरणमा सबै 9 खेलमा विजयी भएको थियो। आर्मीले भने प्रधानमन्त्री कपमा लगातार छैटौँ पटक फाइनल खेलेको हो। आर्मीले 2017मा पुलिससँग बाँडेको थियो, 2021मा उपाधि हात पारेको थियो। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।